यो सुन तस्करी गर्न अर्थ मन्त्रालय र भन्सार विभागको हात रहेकोमा गृह मन्त्रालय अनि प्रहरी सङ्गठनलाई बाइपास गरेर अर्थ मन्त्रालय माताहतकै राजस्व अनुसन्धान विभागका अधिकारीहरू मात्र सदस्य रहने गरी छानबिन कार्यदल बनाएको कुराले प्रश्न हुन्छ। यो गम्भीर विषय चाहिँ प्रतिपक्षी दलको हैसियतले एमाले अनि ओली गिरोहले उठाएकै छैन कि। अहिले चाहिँ नि तपाईँको चाहिँ नि प्रहरीलाई तपाईँको चाहिँ नि राम्रोसँगले सक्रिय रूपमा चाहिँ त्यहाँ खटाउने हो, ड्युटी खटाउने हो भने नि तपाईँको चाहिँ नि धेरै तस्करहरू समातिन्छन् कि। अवस्था त्यस्तो छ। त्यही भएर यिनीहरूले के गर्छन् भनेदेखि नारायण काजी सक्रिय भइसके पछाडि ला त्यहाँ पुग्यो भनेदेखि त म पनि फस्ने भएँ भनेर यिनलाई औधी चाहिँ नि पीडा छ।
नारायण काजी अब कुनै हालतमा पनि म ब्याक हुन्न
के गरेर चाहिँ त्यो स्वतन्त्र पार्टी नै सिद्ध्याइदिने हो कि
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अब के टुक्रिन्छ त्यसो भने फुट्छ?
होइन? तपाईँ निकट भविष्यमा हेर्दै जानु। मैले त के भन्ने गरिदिएको छ भने ए यस्ता मान्छेहरूलाई चाहिँ थाङ्नामा होइन तपाईँको चाहिँ सुताउनको। अब अहिले आएर गृहमन्त्रीको आलोचना राजीनामा, तर एयरपोर्टभित्रको वास्तविक व्यवस्थापन पक्ष बुझेपछि यसमा सम्पूर्णतः अर्थमन्त्री, भन्सार कर्मचारी र तस्करसँग जोडिएका राजनीतिक पात्रहरू संलग्न भए। अहिले चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ नि भुटानी शरणार्थी प्रकरण होइन, यो अहिले ललिता निवास प्रकरण, यो सुन प्रकरण, यो राम्रा कामलाई त राम्रै भनिदिनुपर्छ कि, चाहे जो हुन् न।
डिल्लीराम सर नमस्कार।
हजुर नमस्कार।
म सिधै विषयवस्तुतिर जान्छु। जस्तो कि 155 केजी सुनका जो मुख्य नायकीहरू चाहिँ अहिलेसम्म पनि पक्राउ नहुनुको कारण के हो?
तपाईँको संसारमा के हुन्छ भने यो संसदीय अभ्यास भएका मुलुकहरू जहाँ हुन्छन् नि, यस्तो काण्ड आउँदाखेरि प्रमुख प्रतिपक्षी दलहरूले खबरदारी गर्ने हो कि। जस्तो यहाँ त उल्टो कस्तो भइदियो भने प्रमुख प्रतिपक्षी दलकै नेता केपी शर्मा ओली अहिले चाहिँ नारायण काजी गृहमन्त्रीसँग चाहिँ जाइ लागेको अवस्था छ नि त होइन। यहाँबाट के पुष्टि हुन्छ भन्दाखेरि यो लहरो तान्दै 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 जाँदाखेरि तपाईँको चाहिँ नि केपी ओलीको गर्दनमा पनि तपाईँको चाहिँ नि पुग्ने अवस्था बुझ्छु मैले चाहिँ।
के केपी ओली पनि चोखो छैनन् भन्न खोज्नुभयो तपाईँले यो सुनकाण्डमा?
कसरी चोखो हुन्छन्? जुन प्रतिपक्षले तपाईँको चाहिँ तस्करीहरू कहाँ कहाँ के के भएको छ होइन, यो पूर्णतया चाहिँ यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ र चाहिँ छानबिन गर्दाखेरि चाहिँ प्रतिपक्षले गर्ने चाहिँ सहयोग के हो त्यो गर्नुपर्ने हो नि त। तर यहाँ त नारायण काजीको चाहिँ राजीनामा माग्नको लागि सडकमा चाहिँ अरिगाल उखार्छन् होइन। भनिसके पछाडि काहीँ न काहीँ यसको चाहिँ तपाईँको चाहिँ नि कनेक्सन चाहिँ ओलीतिर नै पो हो कि भन्ने शङ्का गर्ने चाहिँ नि तपाईँको चाहिँ आधार चाहिँ प्रशस्त भेटियो।
अब नारायण काजीको जुन राजीनामाको माग गर्दै अब केपी ओलीले चाहिँ जुन प्रचण्डज्यूसँग सम्म पनि कुरा पुर्याएको भन्ने छ नि सर, अब के छ जुन खेलाडी चाहिँ के अब केपी ओली नै देखियो होइन?
अब यस्तो छ, तपाईँलाई म भन्दैछु यो सुनकाण्डको बारेमा है, 46देखि यता त यी अपराधीहरूले के के गरे, अब यी आउँदैछन् काण्डहरू होइन। 2044 साल जस्तो लाग्छ मलाई है, त्यति बेला यस्तो यो सामाजिक सञ्जालहरू यति चाहिँ तपाईँ सञ्चारको चाहिँ त्यति पहुँच थिएन। तर हामीले पछि सुनेअनुसार तपाईँको के भरत गुरुङ एकजना र अर्का डिबी लामा भन्ने चाहिँ पछि कङ्ग्रेसबाट उनी सांसद पनि भएर रसुवाबाट जितेर आए होइन। त्यो रसुवाको फेरि कस्तो भन्ने हेर्नुहोस् है, अब सबै गाविसहरूमा एमाले जित्ने अनि संसद चाहिँ तपाईँको डिबी लामाले जितेर आएको थियो कि, बडा रमाइलो छ। अब एमालेको चाहिँ स्थानीयमा पकड, तपाईँको संसदमा चाहिँ कङ्ग्रेसबाट उनी जितेर आए होइन। यी दुईजनालाई तपाईँको चाहिँ पञ्चायतमा कारवाही भएको रहेछ कि, पञ्चायतले कारवाहीको खोरमै जाकेका रहेछन्। भनेपछि अहिले त जसले जति जे सक्छ त्यही लुट भन्ने कुरो छ। अब यहाँनिर 2051 सालमा एमालेको चाहिँ नि तपाईँको चाहिँ नि 51भन्दा अगाडि अलिकति हामी चाहिँ 48मा प्रवेश गरौँ। 48को चुनावमा किसुनजीलाई चाहिँ हराइयो। किसुनजीलाई हराउने जसले जतिसुकै जे भने पनि मुख्य पात्र चाहिँ को हो थाहा छ? उहाँ आफैले स्वीकार्नु भएको छ, देवप्रकाश त्रिपाठी। उहाँ चाहिँ घटना र विचार त्यति बेला रेडियो नेपालमा पनि चलाउनुहुन्थ्यो, अहिले चाहिँ नि पत्रिका पनि उहाँको चाहिँ छ। उहाँले पनि लेख्नु भएको थियो तुसानल किसुनजीलाई चाहिँ बडा उहाँले सम्मान गर्ने। अनि किसुनजी मदन भण्डारीसँग पराजित भइसके पछाडि त्योभन्दा अगाडि नै हो जस्तो लाग्छ मलाई, त्यो पुस्तकले भनेअनुसार है, किसुनजी जय नेपाल भनेर कस्तो राम्रो चाहिँ इज्जत गरे। अब किसुनजीलाई अब के दशा लाग्यो अब थाहा छैन होइन। तर म अब चिनी खाने जाँड खाने अब मुलाका चाना आदि इत्यादि यस्तै यस्तै चाहिँ तपाईँको फोहोरी शब्दले चाहिँ नि त्रिपाठीजीलाई गाली गर्नुभएको छ कि किसुनजीले। त्यस पछाडि अब 50 साल जेठ 3 गते जुन मदन भण्डारीको चाहिँ दास ढुङ्गा दुर्घटना भनौँ अथवा हत्या भनौँ, चाहे षड्यन्त्र जे होस्, किनभने राज्यले अहिलेसम्म वास्तविकता हामीलाई बताएको छैन। यसो हुनसक्छ भन्ने अनुमान धेरै विश्लेषकले गरेका छन् र केपी शर्मा ओलीको ओली आयोगले चाहिँ यो हत्या नै हो भन्ने चाहिँ नि गरेका छ क्या त्यहाँ। त्यस पछाडि किसुनजीलाई फेरि अब टिकट नदिई भएन होइन, विद्यादेवी भण्डारीसँग प्रतिस्पर्धा गर्नु पर्यो। अनि जानुभएको छ तपाईँको चाहिँ नि प्रकाश त्रिपाठी गिरिजालाई भेट्न। अनि गिरिजा दाई, किसुनजीलाई जिताएर काङ्ग्रेस हराउने कि किसुनजीलाई हराएर काङ्ग्रेसलाई जिताउने भन्दाखेरि गिरिजा अक्क नबक्क भएपछि के भन्न खोज्यो त्रिपाठीले? भन्नुको तात्पर्य किसुनजीले चुनाव जिते भने 36 जना यता छन्, 37 हुन्छन् होइन त, 36 र 74 चलाएको थियो नि त, र एमालेसँग चाहिँ गएर चाहिँ सरकार बनाउँछन् भने तपाईँको सरकार त जाने भयो त। भनिसके पछाडि त्यो हराउने तानाबाना सारा भएर छ। र गिरिजा प्रसाद कोइराला तपाईँको चाहिँ प्रधानमन्त्रीमा आसीन भएपछि मेरो एकजना साथी हुन्, म नाम त भन्दिनँ होइन, यो सुनको म लफडा भनिदिएँ क्या तपाईँलाई। गिरिजाले नै तपाईँको चाहिँ नि त्यहाँ एयरपोर्टमा नियुक्ति गरिदिएर छन्। यिनीहरूको भनाइ कति रमाइलो छ, अहिले पनि भेटघाट हुन्छ, हामी यसो रमाइलो पनि गर्छौँ कहिलेकाहीँ। खनालजी के गर्ने है त्यति बेला त, ओहो यता पनि लाखको बिटो यता पनि लाखको बिटो, अनि अफिस छुट्थ्यो होइन। सामान्य चाहिँ अब लोडर हो कि भने त ट्रली यसो चलाउने हुन्छ नि। अनि दरबार मार्गतिर गयो, अनि यसो खाइपाई गऱ्यो, अनि क्यासिनो। लोभ लाग्दैन थियो, कहाँको लोभ लाग्नु, भोलि आइहाल्छ नि, भोलि आइहाल्छ, रेगुलर चाहिँ आउने। यो चाहिँ तस्करको चाहिँ एउटा अखडा बनाइएको थियो एयरपोर्टलाई, र यद्यपि त्यो अखडा अहिले पनि अखडामै चाहिँ तपाईँको चाहिँ नि स्थापित छ।
एयरपोर्ट अब भन्सार कार्यालयमा जानको लागि चाहिँ लाखौँ खर्च गरेर गइन्छ अरे नि सर,
अब यहाँ सुन्नु न, यहाँ कुरो अर्को छ, हामीले यहाँ बुझ्नु पर्ने जरुरी के छ भने त्यो अनुसन्धानमा अहिले प्रहरीलाई बाइपास गरिएको छ नि त, प्रहरीलाई त होइन राजस्व अनुसन्धान नै गर्छ भन्ने कुरो छ
तर प्रहरीको माग गरे नि राजस्व अनुसन्धान कार्यालय।
होइन। जनताले पनि तपाईँको चाहिँ दबाब दिनुपर्छ सरकारलाई। त्यो अनुसन्धानमा प्रहरीलाई बाहिर राखेर गरिएको चाहिँ तपाईँको चाहिँ अपुरो हुन्छ, अधुरो हुन्छ। अब सुन्नुहोस्, एकजना व्यापारी छन्, उनी पनि चाहिँ त्यही 46को तथाकथित परिवर्तन पश्चात तपाईँको चाहिँ अब व्यापार गर्न त पाइन्छ नि त, मैले तस्करी चाहिँ गर्न पाइँदैन भन्न खोजेँ। एकजना व्यापारी छन्, उनी जिउँदैछन्। 46देखि यता को को चाहिँ गृहमन्त्री भए, को को प्रधानमन्त्री भए, र उनलाई पनि त्यो सुन तस्करमा चाहिँ जसले चाहिँ तपाईँको चाहिँ सहयोग गरिदिएको छ नि, अहिले पनि तपाईँको चाहिँ बिहानै यसरी फोटो राखेका छन् होइन, फोटो राखेका छन् ती सबै चाहिँ उनलाई तस्कर गर्न सहयोग पुर्याउने तपाईँको चाहिँ जो जो चाहिँ मन्त्रीहरू छन् उनीहरूको चाहिँ टक्क यसरी चाहिँ भगवान्को जस्तो फोटो टक्क राखेर बिहान बिहानै तपाईँको चाहिँ धुपबाती बालेर पूजा गर्छन्। अब ती व्यापारीका तपाईँहरू पुगेर होइन घरमा पुगेर हेर्नुभयो भने छक्क पर्नुहुन्छ। फोटो चाहिँ गृहमन्त्री भएका अधिकांशको चाहिँ के छ भने उनलाई सपोर्ट गर्ने
जसको अब तस्करीमा साठगाँठ छ उसलाई चाहिँ अब फोटो जुन घरमा ल्याएर पूजा गर्ने
फोटो राखेर पूजा गरिराखेका छन् अहिलेसम्म। भनेपछि देश के भएछ ल भन्नुहोस्। त्यहाँ अलिकति म हिंस चाहिँ दिन्छु होइन, फेरि यो तस्करहरू त तपाईँको घरैबाट उठाएर लान्छन् नि, यो त राज्यभन्दा तस्कर यी माफियाहरूको चाहिँ तपाईँको चाहिँ ग्याङ दह्रो छ कि।
पावरफुल।
अब कतै चाहिँ एकजना बाहुनै हुनु नि होइन, बाहुनै हुन् यिनी चाहिँ त्यति 46कै परिवर्तन पश्चात होइन यिनी चाहिँ त्यो ठाउँमा संलग्न भएका छन्। यता खोइ के टावर सावर पनि बनाएर यसो नामसाम पनि अलिअलि चलेकै मान्छे हुन्। त्यहाँ शङ्खमूल भन्ने ठाउँमा एउटा घर छ, बिचरा अब मरेर गए होइन खुमबहादुर खड्का। त्यहाँ एकजना भान्जी भन्नेको चाहिँ नि त्यहाँ यसो भान्जी प्रहरीका चाहिँ त्यो लेभलका चाहिँ अफिसरहरू पनि जाने, गृहमन्त्रीज्यू उडो के गर्नु ल ओके गरी खाऊ। अनि त्यो जब हङकङबाट प्लेन उठ्थ्यो नि 5 लाख रुपियाँ त्यो बेलाको यिनीहरूले पाउँथे कि कमिसन। अनि त्यो 5 लाख चाहिँ त्यहाँ क्यासिनो एभरेस्ट जुन छ नि, क्यासिनो एभरेस्टमा त्यो क्यासै लाने कि अब कुपन खेलेर सक्ने, अब लुटको धन होइन उल्फा धन फुपूको श्राद्ध भने जस्तो क्यासिनो स्यासिनो खेल्थ्यो गर्थ्यो, उही रमाइलो ताता थै थै गर्ने कि। त्योसम्मको चाहिँ नि भयो। त्यति बेला चाहिँ बानेश्वरमा 8-10 हजार आनामा जग्गै पाइन्थ्यो कि भनेको
8 देखि 10 हजार आना, त्यो त धेरै लामो समय अगाडि।
धेरै धेरै अगाडिको कुरो गरेँ मैले। अब तपाईँको चाहिँ नि यहाँ भइदियो के भन्नुहुन्छ भने होइन, मतलब अगाडि 46कै चाहिँ परिवर्तन पश्चात नै भयो कि सबै कुराहरू खेलहरू।
अब अहिले आएर 51 सालको घटना म स्मरण गर्छु, त्यति बेलाका तस्बिरहरू कसै कसैले सामाजिक सञ्जालमा पोस्ट गरेका छन् र यद्यपि अहिले नयाँ तस्बिरहरू पनि सार्वजनिक गरिएको छ। केपी शर्मा ओली जो अहिले वर्तमान चाहिँ नि एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ होइन, म एमालेको साधारण सदस्यसम्म थिएँ, म त्यो मिडियामा मैले धेरैपल्ट भनेको छु।
तपाईँ पनि त पूर्व कार्यकर्ता हुनुहुन्छ नि होइन?
अब यिनीहरूले चाहिँ महाकाली बेचेर चाहिँ एकजना के सेडाइले भन्थे के कति ट्रक पैसा चाहिँ ओलीको भागमा नि पऱ्यो अरे, त्यो देख्दाखेरि भुक्क ढलेको थियो अरे भन्ने पनि अन्तर्वार्ता सुनेको थिएँ मैले। भनिसके पछाडि यिनीहरूको चाहिँ ध्येय के छ भने पैसा पैसा र पैसामा छ। त्यो बेलादेखि यो अहिले के मल्होत्रा भन्ने अहिले नाम जोडिएको छ नि सुनको उसमा, अब यिनीसँगको कनेक्सन र त्यहाँबाट चाहिँ प्राप्त अकुत चाहिँ तपाईँको चाहिँ सम्पत्ति चाहिँ ओलीले तपाईँको चाहिँ नि यिनै मल्होत्रालाई अनि अर्का के टिप्डेवालालाई यस्तै यस्तै जो जो छन् नि लगानी गर्ने अनि त्यहाँबाट हिस्सा खाने। अहिले अब त्यो त चलिराखेको छ नि त विगत चाहिँ तपाईँको चाहिँ 3 दशकभन्दा लामो समयसम्म। अनि त्यही चाहिँ मल्होत्राकै कम्पनीलाई चाहिँ तपाईँको के गरिरहेको छ त्यो एयरपोर्टमा भन्दाखेरि त्यो जुन सीसीटीभी क्यामेरा जोड्ने त्यो चाहिँ एयरपोर्टभित्रको चाहिँ जुन छ नि त्यो पार्किङ सार्किङ आदि इत्यादि सबै उनीलाई उनको कम्पनीलाई चाहिँ दिएका छन् केपी शर्मा ओलीकै पालामा। र अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि नारायण काजी सक्रिय भइसके पछाडि ला त्यहाँ पुग्यो भनेदेखि त म पनि फस्ने भएँ भनेर यिनलाई औधी चाहिँ पीडा छ।
नारायण काजी अब कुनै हालतमा पनि म ब्याक हुन्न, भ्रष्टाचारी जो अब सुन चोरीमा सुन ल्याउनेमा अब जो जो संलग्न छन् तिनीहरूलाई म छोडिदिनु भनेर पनि भएको छ
होइन, छान्नु पनि हुँदैन। मैले के भनिरहेको छु भने राम्रो काम यदि कसैले गर्छ भने जनताले पनि समर्थन गरिदिनुपर्छ। र नारायण काजीलाई त तपाईँको चाहिँ के छ भन्दाखेरि समय आएपछि ठुलो माछा पनि जाकिन्छ भनिरहेको छ नि त गृहमन्त्रीले। होइन, हामी त प्रतीक्षा गरौँ, सुखद समाचार सुन्न पाइयोस्। चाहे चाहिँ तपाईँको बरु यो विषयमा त अलिकति इमान्दारिता माधव कुमार नेपालले देखाएका छन्। बालुवाटार प्रकरणमा म पनि दोषी रहेछु भने मलाई पनि चाहिँ कारवाही गरियोस् भनेर त कमसेकम भनेको छ नि लाजा गाजा। ओलीमा त त्यो पनि देखिएन कि उनले त चाहिँ तपाईँको चाहिँ नारायण काजीलाई एनी how Narayan Kaji हटाऊ भनेर लागिरहेछन्। भनेपछि यस्तो चाहिँ तपाईँको चाहिँ एकजना हाम्रो शान्तिमान श्रेष्ठजी हुनुहुन्छ, उहाँ स्याङ्जा बस्नुहुन्छ होइन, उहाँ अधिवक्ता पनि हो। उहाँले बडा चाहिँ नि रमाइलो लेख्नु भएको छ कि यहाँ शान्तिमान श्रेष्ठ। अब यहाँ त कस्तो छ भन्दाखेरि यसरी यो जस्तो केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ विदेश जाँदा पनि जोडिन्छन्, मल्होत्रा जोडिन्छन्, आउँदा पनि जोडिन्छन्।
दीपक मल्होत्रा।
यो सबै चाहिँ तपाईँको चाहिँ फेरि हामीलाई कस्तो छ भन्दाखेरि यो सेटिङमा चाहिँ प्रहरीको छ जुन भनिन्छ नि, त्यहाँको चाहिँ तपाईँको चाहिँ भन्सारकै तपाईँको कर्मचारीहरूको हालीमुहाली हो कि त्यहाँ अहिले चाहिँ नि तपाईँको चाहिँ नि प्रहरीलाई तपाईँको चाहिँ राम्रोसँगले सक्रिय रूपमा चाहिँ त्यहाँ खटाउने हो, ड्युटी खटाउने हो भने नि तपाईँको चाहिँ धेरै तस्करहरू समातिन्छन् कि अवस्था त्यस्तो छ। त्यही भएर यिनीहरूले के गर्छन् भनेदेखि भन्सार विभागको चाहिँ त्यो कतिपय ठाउँमा त प्रहरी प्रवेश निषेधै गराइदिएको छ कि भन्सार विभागले, हो त भन्सार विभागले हेर्ने काम हो, तिमीहरूलाई हुँदैन भन्ने
अब दीपक मल्होत्राजीले त जुन उहाँको नाम मुसिने बित्तिकै उहाँले त प्रेस मिट गरेर म छैन भनेर कसम खाइसकेको अवस्था छ।
होइन। त्यो चाहिँ कस्तो छ भने गर्न लगाइएको हो। त्यो चाहिँ केपी शर्मा ओलीले नि छिटो छिटो पत्रकार सम्मेलन गर भनेर निर्देशन दिएको हो कि भन्ने आशंका चाहिँ धेरैले गरेका छन्।
भनेपछि जम्मै यो योजनाबद्ध छ।
होइन, योजनाबद्ध नि छ नि त, नत्र त आफै पनि जाकिने भन्ने कुरो हुन्छ नि त। अब यहाँ तपाईँको चाहिँ अहिले तपाईँको मोहन गोपाल खेतान पनि जोडिया छन् ओलीसँग होइन, प्रकाश टिप्डेवाला, बनमारी लाल, यी सबैलाई उन्मुक्ति दिएका छन् ओलीकै पालामा। अब यहाँ चाहिँ तपाईँको कस्तो छ भने आम्मामो भुटानी शरणार्थीमा जस्तै भुटानी शरणार्थीको त अब छताछुल्लै भयो नि त होइन, तिब्बतीहरूलाई पनि तपाईँको चाहिँ नि पैसै खाएर त्यतिकै त के पठाउँथे होइन, पैसा खाएर अमेरिका पठाएको थिए। नेपालीहरूलाई पनि तिब्बती शरणार्थी बनाएर तीबाट पैसा कुम्ल्याउन पल्किएका चाहिँ नि है मिडियामा त्यति खास आएन भन्ने कुरा आएको छ होइन। अहिले सुनकाण्डमा नाम आएका दीपक मल्होत्रासँग ओलीको सम्बन्ध जोडिएको 51मा उनी गृहमन्त्री हुँदादेखि नै हो। ओलीले ब्याजमा लगानी गरेको व्यापारीमध्ये मल्होत्रा पनि एक हुन्। त्यसैले मल्होत्राले गर्ने सुन तस्करीमा र त्यसबाट आउने मुनाफामा स्वाभाविक रूपले खड्ग ओलीको हिस्सेदारी रहन्छ। अब उहाँले त कतिसम्म लेखिदिनु भएको छ भने यो चङ्खे कतिसम्म चतुर छ भन्ने कुरा पछिल्लो घटनाक्रमले देखाउँछ। 100 किलो सुन पक्राउ काण्ड सार्वजनिक भएसँगै यो सुन दीपक मल्होत्राको हो भन्ने सार्वजनिक हल्ला चल्न थाल्यो र सँगसँगै दीपक मल्होत्रासँग खड्ग ओलीको तस्बिर सार्वजनिक भयो। तब राजनेता भई टोपलिएर फट्याइमा महारथ हासिल गरेका यो चङ्खेले दीपक मल्होत्रालाई पत्रकार सम्मेलन गर्न लगाएर आफू सुन व्यापारमा संलग्न नभएको स्पष्टीकरण दिन लगाए। दीपक मल्होत्राको पत्रकार सम्मेलन र बयानबाजी खड्ग ओलीको योजना मुताबिक थियो। चौहान यो ठिकै छ, यस्तो भन्ने कुराहरू आए। अब यहाँ ओली प्रधानमन्त्री हुँदा यिनै मल्होत्रालाई एयरपोर्टको आगमन र प्रस्थान टर्मिनल पार्किङ जोन बनाउन दिने मात्र होइन, एयरपोर्टभित्रको सम्पूर्ण सीसीटीभी क्यामेराको सञ्जाल जडान गर्ने, व्यवस्थापन गर्ने र मोनिटरिङ गर्ने जिम्मेवारी दिइयो। अहिले निकै गम्भीर खालको खुलासा के भएको छ भने एयरपोर्टभित्र भएको सम्पूर्ण गतिविधिको चाहिँ सीसी फुटेजहरू सङ्ग्रह गर्ने वा डिलिट गर्ने, ती फुटेजहरू मोनिटरिङ गर्ने र ह्यान्डल गर्ने सम्पूर्ण अधिकार दीपक मल्होत्राको कम्पनीलाई छ र तस्करहरूले सुन तस्करी हुँदै गर्दा त्यहाँ भएको सम्पूर्ण गतिविधिहरू आफै निहाल्छन्। यो सीसीटीभीको सञ्जाल एयरपोर्टको सुरक्षा र राजस्व छलीलाई रोक्न होइन कि तस्करीलाई सहज बनाउन जडान र प्रयोग भएको थियो। ओलीको हरेक चाहिँ विदेश भ्रमणमा यो माथि आइसक्यो। मल्होत्रा मुख्य समिति एयरपोर्टलाई माफियाको चाहिँ ठेक्कामा छोडिएको चर्चा धेरै अघिदेखि थियो। ओलीले अघोषित रूपले एयरपोर्टबाट अवैध धन्दाको ठेक्का मल्होत्रालाई दिएको बुझ्न सकिन्छ। त्यति मात्र होइन, मल्होत्रा ओली गिरोहले गरेको गिरिबन्धु टी गार्डनको जग्गा हिनामिना गर्ने कर्तुतको प्रमुख योजनाकार पनि हुन्। 46 पछि चाहिँ दुरुपयोग भएको बाल मन्दिरको जग्गा हिनामिना गरेर कब्जा जमाउने मध्येका प्रमुख पात्र हुन् मल्होत्रा। 4 दशकदेखि नै नेपालमा तस्करी, माफियातन्त्र, बिचौलियागिरीमा महारत हासिल गरेका दीपक मल्होत्रालाई पैसा लगानी गरेर मल्होत्राको कारोबारमा हिस्सेदारी गरेर मल्होत्राले गर्ने सम्पूर्ण तस्कर धन्दालाई टाउको जोतेर साथ दिएर भ्रष्टाचारीको मुख नै हेर्दिन भन्न भ्याउने उहाँले लेख्नु भएको छ। यो फटाप्रसाद ओलीले यो हप्ता फटाहागिरीको अद्भुत नमुना नै देखाए जस्तो भन्नुभएको छ कि उहाँले।
यो चाहिँ के कताबाट तपाईँले साभार गर्नुभयो?
होइन, मैले भनेको शान्ति मान्छेको मैले स्ट्याटस हेरिरहेको छु। विगत उहाँले यो विषयमा निकै गम्भीर चासो र चिन्ता अध्ययन गरेर उहाँले चाहिँ लेख्नुहुन्छ कि प्रायः विगत 3 दशकदेखि सत्ताको वरिपरि रहेका मल्होत्रा जस्तो विवादित व्यक्तिलाई विमानस्थलको जिम्मा लगाउने ओलीलाई विमानस्थल मार्फत सुन तस्करी कसरी हुन्छ भन्ने थाहा नभएको होइन र एयरपोर्टको व्यवस्थापन खासमा कसरी हुन्छ, त्यहाँ हुने तस्करीमा खास भूमिका कसको हुन्छ, प्रहरीको भूमिका के हुन्छ भन्ने थाहा नहुने कुरै भएन। एयरपोर्टबाट सुन तस्करी गर्नको लागि नै ओलीले माधवसँग मिलेर 54 सालतिर गृहमन्त्री रहेका वामदेव गौतमलाई तत्कालीन प्रहरी प्रमुख अच्युत कृष्ण खरेललाई बर्खास्त गर्न लगाएका थिए र त्यो बेला भारी मात्रामा सुन तस्करी भएको थियो। एयरपोर्टको आगमन कक्षमा प्रहरीको कुनै भूमिका नरहने। हेर्नुहोस् है, यहाँ कुरो गम्भीर छ। आगमन कक्षमा आइपुग्ने सामान र कार्गोको चेकजाँच गर्ने, कार्गो गोदामसम्म पाइला टेक्ने अधिकार प्रहरीलाई नरहने, आगमन कक्ष, कार्गो गोदाम निर्यात भएको कन्टेनर र कार्गो चेकजाँच गरेर पास गर्ने अधिकार पूर्णतया भन्सार कार्यालयलाई रहेको कुरा पनि ओलीलाई थाहा नहुने कुरै भएन। फेरि यिनैले आगमन कक्षको संरचना बनाउने, त्यहाँ सीसीटीभी जडान गरेर मोनिटरिङ गर्ने जिम्मा मल्होत्राको कम्पनीलाई सुम्पिएका, त्यतिकै त सुम्पिएन नि त। तर जब 100 किलो सुन पक्रिएको समाचार बाहिर हो तब ओलीले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्न युवा सङ्घलाई सडकमा खटाए। तर अर्थमन्त्रीको चाहिँ नि राजीनामा मागेनन् नि। हेर्नुहोस् अब यहाँ कुरो अर्को छ, मागेन। जबकि अध्यागमन कक्षको सम्पूर्ण नियन्त्रण भन्सार विभागको हुने भएकाले सुन तस्करीमा मुख्य हात गृहमन्त्रीको नभई अर्थमन्त्रीको हुन्छ। त्यहाँको भन्सार अधिकारी कसलाई खटाउने भन्ने अधिकार अर्थमन्त्रीको हुन्छ। हामीलाई पनि सुरुमा यो काण्डमा गृहमन्त्री र प्रहरीको प्रत्यक्ष संलग्नता रहेको हुन सक्ने, नत्र यत्रो मात्राको सुन कसरी तस्कर भन्ने त यसो आङ्कलन गरेका थियौँ। अब अहिले आएर गृहमन्त्रीको आलोचना राजीनामा, तर एयरपोर्टभित्रको वास्तविक व्यवस्थापन पक्ष बुझेपछि यसमा सम्पूर्णतः अर्थमन्त्री, भन्सार कर्मचारी र तस्करसँग जोडिएका राजनीतिक पात्रहरू संलग्न रहेको भेद खुल्दै गयो। एयरपोर्टभित्रको वास्तविकता नबुझेर नारायण काजीको आलोचना गरेर राजीनामा त केहीले मागे नि त, तर खड्गले यो सब बुझेर पनि फट्याइ गरेर नारायण काजीको आलोचना गरेर राजीनामा माग्न आफ्ना झोलेहरूलाई सडकमा उफारे। एयरपोर्टमा हुने सुन तस्करीमा पूर्णतः अर्थ मन्त्रालय र भन्सार विभागको हात हुन्छ भन्ने कुरा केबाट पनि पुष्ट हुन्छ भने यो काण्डको छानबिन गर्न गठित तपाईँको कार्यदलमा गृह मन्त्रालय र प्रहरी सङ्गठनलाई बाइपास गरिएको छ। हेर्नुहोस् है, गृह मन्त्रालय र तपाईँको जुन प्रहरीलाई नै तपाईँको बाइपास गरेपछि के अनुसन्धान हुन्छ त्यहाँ, होइन?
यो गृह बाइपास गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन कार्यदलमा नेपाल प्रहरीलाई पनि संलग्न गराइयोस् त भनिरहेका छन् नि मन्त्रीले, यहाँ अझै पनि गराइएको छैन। अब विमानस्थलको आगमन कक्षको चेक जाँचमा नेपाल प्रहरीलाई पनि समावेश गरायो भने प्रधानमन्त्री समक्ष हारगुहार गर्दैछन् र प्रचण्डले पनि यो चाहिँ नारायण काजीको कुरा राम्रोसँगले चाहिँ सुन्ने र कार्यान्वयन गर्ने एउटा जनताको तर्फबाट हामीले पनि भन्न पाउँछौँ। र यो काण्डका मुख्य नायिका उम्कने छन् भन्ने कुरा केबाट थाहा हुन्छ भने यो सुन तस्करी गर्न अर्थ मन्त्रालय र भन्सार विभागको हात रहेकोमा गृह मन्त्रालय अनि प्रहरी सङ्गठनलाई बाइपास गरेर अर्थ मन्त्रालय माताहतकै राजस्व अनुसन्धान विभागका अधिकारीहरू मात्र सदस्य रहने गरी छानबिन कार्यदल बनाएको कुराले प्रश्न हुन्छ। यो गम्भीर विषय चाहिँ प्रतिपक्षी दलको हैसियतले एमाले अनि ओली गिरुवाले उठाएकै छैन कि राम्रोसँगले चाहिँ छानबिन गर भन्नुपर्ने ठाउँमा ऊ चाहिँ राजीनामा मागिरहेछ। सुन तस्करीमा प्रहरी जोडिने मामिलाबारे हामीमध्ये धेरैलाई भ्रान्ति रहेछ। वास्तवमा गृह मन्त्रालय अनि प्रहरीको संलग्नतामा हुने सुन तस्करी र अर्थ मन्त्रालय अनि भन्सार विभागको संलग्नता हुने सुन तस्करीको प्रकृति फरक हुन्छ। फरक फरक है, यो छुट्टा छुट्टै यो कसरी हुँदो रहेछ भने यहाँ सुन्नुहोस्। अब जस्तो प्रहरीको संलग्नतामा हुने सुन तस्करीमा कार्गोको सामान कार्गो गोदाम नपुगी, डिटेक्टर चेक जाँच हुने ठाउँमा नपुगी जहाजबाट ओह्रालेर सिधै चोर बाटोबाट एयरपोर्ट कटाइने रहेछ। यस प्रकारको तस्करी खुमबहादुर खड्का, वामदेव गौतम इत्यादि गृहमन्त्री हुँदा खुबै भयो। भन्सार चेक जाँच गरेर कार्गो गोदाम पुगेको सामग्रीमा हुने सुन तस्करीमा भन्सार विभागको हात हुँदो रहेछ। गोदामसम्म पुग्न त्यहाँ खटिने डिआइजी लेभलका चाहिँ प्रहरी अधिकारीको पनि पहुँच नहुने रहेछ। पहुँच नहुने भएपछि यो प्रकृतिको तस्करीमा प्रहरीको हात हुने सम्भावना न्यून हुँदो रहेछ। अचम्म लाग्दो कुरा त अझ के छ भने यी चोर फटाहाहरूले तस्करलाई सहज हुने गरी तस्करी धन्दालाई सहज र जोखिम मुक्त बनाउन कानुन नै यस्तो बनाएका रहेछन् कि बिना अनुमति कार्गो गोदाम प्रवेश गर्ने कुनै पनि व्यक्ति 1 वर्ष जेल सजाय र ठुलो धनराशि हर्जाना तिर्नुपर्ने रहेछ, जुन समयको चाहिँ भागीदार सेना र प्रहरी पनि हुनुपर्ने रहेछ। यस हिसाबले कानुनी रूपले नै एयरपोर्ट पुरै तस्कर र माफियाको कब्जामा पारिएको छ।
भनेपछि त सहजै रूपमा अब जनताले बुझिसकेका छन् यति भनिसकेपछि सर अब बाँकी केही बोल्नै परेन।
अब यो त तस्बिरै अब झलझली अगाडि आयो।
भनेपछि त जताततै भ्रष्टाचारै भ्रष्टाचार, सेटिङै सेटिङ मात्र रहेछ नि।
अब यिनीहरू गरेकै त्यही हो नि त। यहाँ कहाँ देश कहाँ जनता खोइ भनेपछि मात्र ध्यान केमा छ? पैसा, पैसा र पैसा। र तपाईँको चाहिँ नि दमकमै हुनुहुन्छ, जस्तो केपी शर्मा ओलीले नि तपाईँको चाहिँ नि जित हासिल गरेको क्षेत्र होइन, त्यो मध्ये दमक नगरपालिका पनि एक हो। ती दमक नगरपालिकामा चाहिँ नि हुनुहुन्छ तपाईँको लक्ष्मी प्रसाद निरौला, उहाँ प्रकाण्ड विद्वान हुनुहुन्छ। उहाँले मलाई एउटा पुस्तक दिनुभएको थियो, उहाँकै कृति हो तपाईँको सयपत्री माला भन्ने। त्यहाँनिर के छ भने हामीले जब खाना खान्छौँ नि, खाना खाँदाखेरि तपाईँको चाहिँ नि यसो हेर्ने अरे पहिले अन्नलाई, यसमा चाहिँ कसैलाई अन्याय गरेको अपराध गरेको होइन, त्योबाट कमाइ गरेको त चाहिँ खाइएको छैन भनेको त्यतिसम्म चाहिँ हुन्छ। हेर्नुहोस्, अब अन्याय अपराध यसरी गरेर चाहिँ तपाईँको चाहिँ जोडिएको सम्पत्ति पनि तपाईँको चाहिँ के छ भन्दाखेरि स्वास्थ्यलाई नै तपाईँको चाहिँ हितकर हुँदैन भन्ने कुराहरू विद्वानहरूले चाहिँ उठाउनु भएको छ कि उठान गर्नुभएको छ। अब यिनीहरूलाई के छ भनेदेखि सकेसम्म कता कहाँ कहाँबाट पैसा आउँछ, त्यसो गर्दाखेरि चाहिँ देशको चाहिँ सिमाना सकिए पनि, धर्म सकिए पनि, जे जे सकिए सकियोस् पैसा चाहियो। एक मात्रै अर्जुन दृष्टि भनेको पैसा, पैसा, पैसा र केवल पैसा।
सात पुस्तालाई पुग्ने पैसा कुम्ल्याउने, मजाले आनन्दले रजाइ गरेर जनताहरूलाई मार्ने मात्र यस्तो
होइन। 7 पुस्ता भन्नुभयो, मानहानि मुद्दा हाल्ला नि तपाईँलाई यी अपराधीहरूले। 20 पुस्ता भन्नुहोस् न घटीमा, 20 पुस्ता
20 पुस्ता अवश्य पनि।
त्यति भन्यो भने मात्रै यिनीहरूलाई चाहिँ अलिकति सम्मानित होइन भाषा प्रयोग भएको यिनीहरूले सम्झिन्छन्। 5-7 पुस्ता 10 पुस्ता भन्नु भने त के हेप्ने भन्न थालिहाल्छन् नि।
अब जस्तो कि डिल्लीराम सर चाहिँ खासै मिडियामा पनि त्यति साह्रो आउनुहुन्न होइन। अब जब रवि लामिछानेज्यू चाहिँ मिडियामा आउनुहुन्छ अनि तपाईँ पनि फेरि आएर चाहिँ अन्तर्वार्ता दिएर विरोध गर्नुहुन्छ भन्ने त्यो आरोप छ नि।
होइन। अब यी रछानेहरू चाहिँ नि तपाईँको अहिले यस्तो छ, यिनको त अहिले यो बोल्ती अलिक बन्द भएको छ कि अब बिस्तारै हेर्दै जाने यसको हग्ने मुत्ने सबै बन्द हुन्छ। यस्ता मान्छेहरू चाहिँ तपाईँको चाहिँ कुन हिसाबले कहाँबाट आएको, यो सामान्य कुराहरू जनताले चाहिँ बुझ्दैनन् कि हामीले क्रमशः बुझाउँदै जाने हो, गाली खाँदै गरिन्छ तर सत्य भन्न छाड्नु हुँदैन। अब तपाईँको चाहिँ नि 62-63को तथाकथित चाहिँ तपाईँको चाहिँ परिवर्तन पश्चात यहाँ चाहिँ नि एउटा नाटक मञ्चन गरियो तराईमा मधेसी जनाधिकार फोरमको नाममा। त्यो नाटक मञ्चनमा अब कति हताहत भए, के के भए, त्यसको फेरिस्ता लामै छ। त्यस पछाडि नेपाली कङ्ग्रेसले के गर्यो भने म चाहिँ कालो काङ्ग्रेस भन्ने गरेको छु। विजय कुमार गच्छेदार त ऊ त धरतीपुत्र हो नि, थारू भने त होइन, तपाईँको ऊ मधेसी हो कहीँ, गच्छेदार चाहिँ तपाईँको कहीँ मधेसी हुन्छन्, उनी चाहिँ धरतीपुत्र थिए, उनी चाहिँ मधेसी जनाधिकार फोरममा प्रवेश गराइयो कि। अन्ततगत्वा त्यो फोरम त अब अहिले छैन नि त, फोरम सिद्ध्याए होइन गच्छेदारले, अनि उनी थपक्क चाहिँ के भयो त कङ्ग्रेस पार्टीमै चाहिँ फिर्ता भए। र अहिले चाहिँ नि त्यो एमसिसीको मतियार जुन छन् चाहिँ तपाईँको चाहिँ के स्वर्ण हो कि अस्वर्ण के चाहिँ एकजना छन् के वाग्ले थरका, नाम त त्यो कति राम्रो छ होइन।
स्वर्णिम वाग्ले
अब यिनलाई त रछानेको पार्टीमा पठाइदिएको छ कङ्ग्रेसले, त्यो चाहिँ के हो भने सिद्ध्याउनको लागि,
भनेपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको निगरानी गर्नको लागि काङ्ग्रेसबाट जो स्वर्णिम वाग्ले
निगरानी गर्ने नियन्त्रण गर्नको लागि, निगरानी प्लस नियन्त्रण
भनेपछि रिमोट काङ्ग्रेसको हातमा छ के राष्ट्रिय स्वतन्त्र पार्टी चलाउनुमा? त्यसो भयो नि
छ नि।
कसरी छ? तपाईँले के उदाहरण दिन सक्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, मैले भने त जसरी गच्छेदार चाहिँ फोरममा पसेर फोरमै सिद्ध्याइदिए, त्यसै गरी यी वाग्ले गरेर चाहिँ त्यो स्वतन्त्र पार्टी नै सिद्ध्याइदिने हो कि
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अब के टुक्रिन्छ त्यसो भयो भने फुट्छ?
होइन। तपाईँ निकट भविष्यमा हेर्दै जानु। मैले त के भन्ने गरिदिएको छ भने ए यस्ता मान्छेहरूलाई चाहिँ थाङ्नामा होइन तपाईँको चाहिँ सुताउनको लागि नि त्यही मन्त्रालयको जिम्मेवारी दिने हो कि उपप्रधान तथा चाहिँ तपाईँको चाहिँ नि एउटा केही विभागीय चाहिँ मन्त्री दिएदेखि हुन्थ्यो भन्दैछु म अहिले चाहिँ। किनभने असलियत अनि त्यहाँ पुगेपछि देख्छन् के जनताले, राखिदिन्छ, नाङ्गिन्छन्, पुरै नाङ्गिन्छन् यिनीहरू।
भनेपछि के छ अब रवि लामिछाने पनि अब थिचोमिचोमा पर्ने अब निश्चित देखिन्छ। रवि लामिछाने चाहिँ राम्रो मान्छे भन्नु खोज्नु भयो तपाईँ?
होइन तपाईँले अझै कुरो बुझ्नु भएन। हेत्तेरिका, राम्रो त यो व्यवस्था ठिक छ भन्ने कोही पनि राम्रो होइनन्, यी सबै जडाउरी हुन्, कुरो बुझ्नु भएन। तर त्यो स्वतन्त्र पार्टीलाई नै तपाईँको चाहिँ आफ्नो ग्रिपमा पार्नको निमित्त कङ्ग्रेसले चाहिँ नि तपाईँको चाहिँ रणनीति बनाएरै वाग्लेलाई पठाएको हो कि त्यहाँ। यो घटनाक्रमले प्रमाणित गरिदिन्छ बिस्तारै।
अनि जुन अब अहिले रवि लामिछानेज्यूले जुन गरेको काम कारबाहीमा चाहिँ तपाईँ के छ, कतिको सन्तुष्टि हुनुहुन्छ? उहाँले जुन अब संसदमा नि हेर्ने हो भने अब दबाब दिइरहेको अवस्था छ, जुन चाहिँ संसदै अब विघटन गरेर पनि उहाँले जुन विरोध गरेर पनि रोकिरहेको अवस्था छ कतिपय कुराहरू।
होइन, यस्तो यो सदन चल्न दिने नदिने भन्ने कुरो काम अहिले जसले जे भने पनि नारायण काजीले काम राम्रो गरिरहेछन्। त्यो चाहिँ नि राम्रो कामलाई छायामा पार्नका लागि दुई चारजना उडन ठेउलाहरू चाहिँ गएर ट्याउ ट्याउ गराउँछन्, यसको केही अर्थ छैन।
तर तपाईँले पनि त अब जुन नारायण काजीको विषयमा पनि त विभिन्न टीका टिप्पणी गरिराख्नु भएको थियो योभन्दा अगाडिका दिनमा,
होइन, यो चाहिँ तपाईँको चाहिँ जुन भुटानी शरणार्थी प्रकरण आयो नि, त्यहाँदेखि मैले नारायण काजीलाई कहाँ नराम्रो भनेको छु काम
त्योभन्दा अगाडिको दिनमा त तपाईँले टीका टिप्पणी गर्नुभएको।
होइन, मैले नारायण काजीको बारेमा खासै त्यस्तो टिका टिप्पणी तर केही चाहिँ मैले भनेको थिएँ, जस्तो 12 बुँदेलाई व्यवस्थापन गर्नको निमित्त दुईवटा पात्रहरू दिल्लीमा चाहिँ तपाईँको सक्रिय रूपमा लागेकै हुन्, एकजना नारायण काजी श्रेष्ठ हुन् र अर्को चाहिँ भनेको तपाईँको चाहिँ नि अमरेश कुमार सिंह। यिनीहरूले सबै चाँदो पाँदो सबै मिलाउने चाहिँ नि मेन चाहिँ पात्रहरू यी दुईजना हुन् भनेर त मैले भनिदिएकै हो त। तर त्यसका अलावा अहिले चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ नि भुटानी शरणार्थी प्रकरण होइन, यो अहिले ललिता निवास प्रकरण, यो सुन प्रकरण, यी राम्रा कामलाई त राम्रै भनिदिनुपर्छ कि चाहे जो हुन् न, राम्रा काम गरेर
अनि तपाईँलाई फेरि यो दिल्ली रामले त कहिले राम्रो भन्छ, कहिले नराम्रो भन्छ, कहिले कसको विरोध गर्छ, कहिले फेरि त्यसलाई नै दुधलाई अब कहिले चोख्याउन खोज्नुहुन्छ, दुधले भन्नुहुन्छ।
होइन। जस्तो अहिले मैले कसलाई चोख्याउन खोजेँ, मैले के भनिरहेको छु भने 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि सबै चाहिँ नेताहरूलाई व्यवस्थापन गर्ने काम नारायण काजी र अमरेश कुमार सिंहले गरेकै हुन्, यसमा चाहिँ दायाँ बायाँ कुरो छैन।
ठुलो मुख्य योजनाकार।
अनि उनीहरू त अगाडि देखेका पात्रहरू हुन्, पछाडि त कसले भूमिका खेल्यो भन्ने कुरो त मैले भनिसकेको नै छु। अब उही दिल्लीमा भनेपछि अब कसले हो त्यो अब आफू बुझिहाल्नुहुन्छ होइन। र राम्रो कामलाई चाहिँ राम्रो भनिदिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। र जस्तो मैले चाहिँ एउटा विषयमा मैले त क्षमा याचना पनि गरेको छु र मैले काठमाडौँका मेयर बालेनको पनि एकपल्ट चाहिँ एकदम कडा आलोचना गरेको थिएँ नि त, तर अलिअलि काम उनले पनि गर्दैछन्, त्यसो भने म चाहिँ अलिक गलत रहेछु कि भनेर त मैले आत्मआलोचना नै गरेको छु नि त। गलत गरिएपछि त तपाईँको चाहिँ एक्सक्युज माग्नुपर्छ, क्षमा याचना त माग्नुपर्छ।
अब जुन मेयर भन्दै गर्दाखेरि जुन धरानका मेयर हर्क साम्पाङ पनि केही समय अगाडि हाई हाई थिए, अहिले फेरि पछिल्लो समयको जुन उहाँको गति, जुन काम कारबाही, जुन उहाँको बोलीलाई लिएर चाहिँ एकदमै भनौँ न विवादास्पद बनाइएको छ।
अब यस्तो छ नि त, तपाईँको चाहिँ नि के छ भनेदेखि दलहरूले केही चाहिँ सिनको भाँच्न नसकेका हुनाले स्वतन्त्रले चाहिँ चुनाव जिते र धेरै उम्ल्यो भने पोखिन्छ भन्दैछु मैले। किन अनावश्यक चाहिँ अन्ठसन्ठ बोलिरहनु, किन चाहिँ विवादमा आउने काम गर्नु, नगरे भइहाल्थ्यो नि। यदि मान्छेलाई कसैले चाहिँ डुबाउँछ भने आफ्नै कारणले डुब्ने, अरूको कारणले होइन। प्रश्न हुनुहोस्।
पाङ चाहिँ बढी बोलेर जुन विवादमा आएको हो, चुप लाएर खुरु खुरु काम गरेर भए यस्तो अवस्था आउँदैन।
आउँदैन थियो नि त। तपाईँको चाहिँ कस्तो हुन्छ भने धेरै चाहिँ बोल्ने, धेरै गर्ने होइन, काम गर्ने मान्छेले काम गर्ने हो कि। मेरो चाहिँ बुझाइ त्यति नै हो। काम गर्न चाहिँ तपाईँको चाहिँ गइसकेपछि कामै गर्ने हो।
जुन उहाँले त अब जुन नेपाली धर्म संस्कृतिमाथि नै एउटा धावा बोल्नु भएको छ नि सर, तपाईँलाई कतिको चित्त दुखेको छैन?
अब विवादमा नआइदिने होइन। यो त तपाईँको के छ भन्दाखेरि मुलुकको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्नेले, राष्ट्रपतिको कुर्सीमा बस्नेले पनि त्यही गरेका छन्। अब यो व्यवस्थामा यस्तै हो। र चाहिँ त एउटा कुरो क्लियर के भने अहिले मणिपुरमा जुन चाहिँ तपाईँको चाहिँ महिनौदेखि चाहिँ त्यो द्वन्द्व छ नि होइन, दिनानुदिन बढिरहेको छ अझ। यो के हो भन्दाखेरि तपाईँ सर्लक्क अहिले हेर्नुहोस् न, संसार त मुठीमा छ नि, गुगलमा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ बेलायतकै चाहिँ तपाईँको चाहिँ समयमा त्यहाँ धर्मान्तरण गराइएको थियो कि, त्यही धर्मान्तरणको चाहिँ फल अहिले चाख्दैछन् मणिपुरवासीले, आफै आफै टोकाटोक गरेर सिद्धिँदैछन्। हो, नेपालमा पनि त्यही गराउन खोजिएको हो। र चाहिँ तपाईँको चाहिँ मन्दिर अगाडि चर्च जुन छ नि, त्यो इनकेस चाहिँ त्यहाँ कसैले चाहिँ भत्काइदिएको थियो भने अनि चाहिँ त्यहाँ तपाईँको चाहिँ हिन्दू र चाहिँ तपाईँको चाहिँ इसाईको अनि लफडा सुरु। धन्न त्यो हदसम्म चाहिँ धार्मिक द्वन्द्व
जातीय द्वन्द्वले त ठुलो अब धार्मिक जुन जातीय द्वन्द्वले त ठुलो परिणाममा अब ठुलो दुर्घटना निम्त्याउँछ भनिन्छ नि सर। यो त अब हामीले अरू राष्ट्रहरूको पनि हेर्दै आएका छौँ नि, त्यस्तै नेपालमा पनि हुन सक्ला कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
होइन। यस्तो छ नि त, मान्छे सबैलाई भन्न मिल्दैन, अधिकांश बिकाउ छन् होइन। जस्तो ती बिकाउलाई चिन्न सजिलोमा एउटा सूत्र दिन्छु है, कोही कोही ती ललैमै चाहिँ भनिदिन्छन् होइन, तर सूत्र एउटा सामान्य के छ भने इन्डियामा 5 लाख पर्ने गाडी यहाँ चाहिँ 30-35 लाख पर्छ, बरु इन्डियाकै प्रान्त बनाएदेखि चाहिँ बरु सस्तोमा चाहिँ पाइन्थ्यो, रासन कार्डमा 3 रुपियाँ 5 रुपियाँ केजी चामल पनि खान पाइन्थ्यो भनेर अभिव्यक्ति दिनेहरू कोही कोही ललैमा बोल्छन्, अधिकांश यी एजेन्ट नै हुन्। र अर्को चिन्ह तरिका चाहिँ सरकारमा बसेर के हामी जुत्ता सिलाउँदै बस्ने हो, बाँसबारी छाला जुत्ता प्रकरणमा हामीले त चाहिँ मुटु सिलाउने ठाउँ बनाएको छौँ भन्ने खालको अभिव्यक्ति दिने त 100% चाहिँ तपाईँको यी दलाल हुन् भनेर बुझे हुन्छ।
देशद्रोही हुन्, दलाल हुन् यिनीहरू होइन, देशमा बस्न लायक छैनन्।
प्रश्न नि लायक छैन, तर उनीहरू शासनमा बसेका छन् कि विडम्बना त्यही भयो कि नेपाली जनताको।
अवश्य पनि सर, अब अन्तिममा छौँ, अब यी कुराकानीहरू त भइहाल्यो। अब तपाईँले चाहिँ जुन राज संस्था नआइकन केही पनि हुँदैन यो व्यवस्थामा, जनताहरूले चाहिँ दुःख पाउने छन् भन्दै आउनु भएको छ। अब अवश्य पनि तपाईँले भनेको जसरी नै अब फेरि राज संस्था आउने चाहिँ अब वरिपरि छ पनि अब कतिपयले भनिरहेका छन्। अब के छ त्यो आउने अब आधारहरू चाहिँ खासै अब मैले पनि अहिले तुरुन्तै चाहिँ देखाएको छैन।
आधार भनेको जनता, आधार भनेकै एउटा मात्रै मैले चाहिँ देखेको जनता
विद्रोह गर्नुपर्छ त्यसो भए
होइन। सानो निस्किने नि 65-63मा चाहिँ अर्काको दाना पानी खाएर चाहिँ तपाईँको चाहिँ रेलिङ भाँच्दै हिँड्नेहरूले आफ्नो चाहिँ राष्ट्रको चाहिँ तपाईँको अस्मिता जोगाउनको निमित्त चाहिँ निस्किन सकिँदैन। जनताको चाहिँ कर्तव्य हुँदैन, निष्ठा हुँदैन आफ्नो चाहिँ मातृभूमिप्रति।
मान्छे फेरि अहिले ज्यान तलमाथि भएको खण्डमा त फेरि अर्को फेरि ठुलो दशा भोग्नु पर्छ।
ए सर, 10 वर्षमा देख्नु भएन कति कति 17,000 5,000 त प्रचण्ड आफैले जिम्मेवारी लिएका छन्। यहाँ त लाखौँको सङ्ख्यामा हताहत भएका भन्ने कुराहरू आएछन्। अनि यिनीहरू अहिले भन्छन् के थाहा छ, यो खाएको पचाउनको लागि पञ्चायतले सुखारीमा 5 जना मारो, गएको छिन्ताङमा यतिजना मारो, पिस्कर काण्डमा यति जम्मा जम्मी चाहिँ 30 जना पनि पुग्दैनन् उम्लो भाँचेरै भन्दाखेरि पनि। यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो 30 वर्षमा हेर्नुहोस् त लाखौँ मान्छे मारे, यिनीहरूको त हिसाब किताब छैन। भनेपछि यी हत्यारा हुन्, यिनीहरू चाहिँ हत्यारा मात्रै नि बलात्कारीहरू पनि हुन्। त्यसो भए उनीहरू यो हत्यारा बलात्कारीहरूको चाहिँ चङ्गुलबाट चाहिँ नि आफ्नो मुलुकलाई जोगाउनको निमित्त जनताहरू एकढिक्का हुन चाहिँ ढिला भइसक्यो भनिरहेको छु मैले।
अवश्य पनि सर, अब तपाईँले जुन सुनकाण्डमा पनि प्रचण्डज्यूलाई मुसिराख्नु भएको थियो र आज चाहिँ फेरि प्रचण्डको संलग्नता चाहिँ देखाउनु भयो।
होइन यस्तो छ, मैले के भनिरहेको छु, उहाँ मुलुकको कार्यकारी अधिकार प्राप्त व्यक्तित्व हो नि त प्रधानमन्त्री भनेपछि, कि ल्याउनु पर्यो तस्कर, होइन भने मैले नि तस्करी गराएको भनेर उहाँले चाहिँ भन्नु पऱ्यो नि त। किनभने कार्यकारी नै तपाईँको अधिकार प्राप्त चाहिँ व्यक्तिले तपाईँको चाहिँ अपराधी ल्याउँदैन भने त नल्याएको समयसम्म त उनी आफै हुन् नि।
कि ल्याउनु पर्यो, म होइन यो हो भनेर चाहिँ भन्नु पर्यो।
भनेपछि अब राज्यको जो अभिभावकले जिम्मा लिन पर्यो यी कुराहरूलाई जुन तस्करी।
होइन, जिम्मेवारी होइन, यस्तो त जस र अब जसको भागीदार त उनै हुन्छन् नि जो चाहिँ ठाउँमा बसिया छ।
हस् त सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। र मैले केही सोध्न भुलेका अथवा केही भन्न बाँकी छन् भने सर भनिदिनु होला।
त्यस्तो खास केही छैन।
धन्यवाद।
हजुर, धन्यवाद।